हेलो एभ्रिवान, आज हामी केमिकल इक्वेसनसँग रिलेटेड सम न्युमेरिकल्स सिक्न गइरहेका छौँ र अब सुरु गर्छौँ। हामीले एउटा सिम्पल केमिकल रियाक्सनको इक्जाम्पल हेर्छौँ। यो केमिकल इक्वेसनबाट हामीहरूले के के इन्फर्मेसन अब्टेन गर्न सक्छौँ भनेर भन्नु नै त्यो के हो, ल्याङ्ग्वेज अफ केमिकल इक्वेसन हो। र from this reaction we can say that qualitatively hydrogen and oxygen combine भएर के बन्छ, वाटर बन्छ भनेर चाहिँ हामीले क्वालिटेटिभली चाहिँ भन्न सक्छौँ यो रियाक्सनबाट। क्वान्टिटेटिभली के भन्छ भन्दाखेरि two molecules of hydrogen combines with one molecule of oxygen to give two molecule of water molecule भनेर भन्न सक्छ। त्यसै गरी के भन्न सक्छ, यदि हामीले मोलको टर्म्समा चाहिँ के भन्न सक्छौँ, two moles of hydrogen combines with one mole of oxygen to give two moles of water। त्यसै गरी मोलिक्युल्सको केसमा के हुन्छ, टु मोलमा कति हुन्छ, 2 times 6.022 into 10 to power 23 hydrogen molecules combines with 6.022 into 10 to power 23 oxygen molecules to give 2 times 6.022 into 10 to power 23 water molecules पनि भन्न सक्छौँ। त्यसै गरेर यदि हामीले एटोमिक मासको आधारमा के भन्न सक्छौँ, 2 2 जा 4, मतलब 4 gram of hydrogen combines with अक्सिजनको molecular weight कति भयो, 32 gram of oxygen to give वाटरको molecular mass 18, 18 2 जा 36 means 36 gram of water हुने भयो। त्यसै गरी यदि भोल्युममा हामीले हेर्छौँ भने 2 मोल भनेको कति हुन्छ volume, 2 times 22.4 liter of hydrogen combines with 22.4 liter of oxygen to give 2 into 22.4 liter of water vapor at NTP भन्न सक्ने भयो। मतलब this informations can be obtained from this simple chemical equation चाहिँ यो भन्छ। यो नै के हो, ल्याङ्ग्वेज अफ केमिकल इक्वेसन बेसिसमा चाहिँ हामीले के गर्छौँ, सम न्युमेरिकल्सहरू चाहिँ सल्भ गर्छौँ। र फर्स्टमा रहेको छ what mass of oxygen is required to react completely with 2.5 mole of hydrogen to produce water भनिरहेको छ। लागि चाहिँ हामीलाई के चाहिन्छ, अक्सिजन र हाइड्रोजनको कम्बिनेसन रियाक्सन गरेर वाटर बनेको चाहिँ एउटा ब्यालेन्स्ड केमिकल इक्वेसन चाहिँ लेख्नु पर्यो। फर्स्टमा H2 plus O2 gives H2 र ब्यालेन्स गर्दाखेरि 2H2 भयो र यता 2H2 भयो। फर्स्टमा के गर्ने, ब्यालेन्स केमिकल इक्वेसन लेख्ने र त्यसपछि यदि हामीलाई मास सोधेको छ भने यहाँ जस्तो मास नै लेख्ने, जस्तो अक्सिजनको मास सोधिरहेको छ भने अक्सिजनको कति हुने भयो, 32 हुने भयो। हाइड्रोजनको के को कुरा गरिरहेको छ, मोलको कुरा गरिरहेको छ भने हामीले हाइड्रोजनको मोल नै लेख्छौँ, जस्तो 2 मोल नै लेख्ने भयो, अक्सिजनको ग्राममा लेख्ने। हाइड्रोजनको चाहिँ मोलको कुरा गरिरहेको छ 2 मोल लेख्ने र अक्सिजनको मासको कुरा गरिरहेको छ भने यहाँ कति मास छ, 32 ग्राम हुने भयो। र हामीले के सुरु गर्छौँ, here यो ब्यालेन्स केमिकल इक्वेसन अनुसार चाहिँ 2 मोल अफ हाइड्रोजन कतिसँग कम्बाइन गर्दो रहेछ, 32 ग्राम अफ अक्सिजनसँग कम्बाइन गर्दो रहेछ भने हामीलाई कति मोलको सोधिरहेको छ, 2.5 मोल, मतलब 2.5 moles of hydrogen combines with this 32 by 2 into 2.5 गर्दा 40 ग्राम अफ अक्सिजन। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। नेक्स्ट क्वेसन रहेको छ what mass of sulphur produces this number of SO2 molecules when burned completely in excess of oxygen भनिरहेको छ। अब हामीले फर्स्टमा के गर्छौँ, ब्यालेन्स्ड केमिकल इक्वेसन बनाउँछौँ। सल्फर प्रोड्युसेस SO2 molecules भनिरहेको छ भनेपछि हामीले के गर्ने, सल्फरसँग अक्सिजन कम्बाइन गरेर SO2 भनेको चाहिँ एउटा ब्यालेन्स रियाक्सन लेख्नु पर्यो। जस्तो S plus O2 gives SO2 लेख्ने। सल्फरको मास सोधिरहेछ र SO2 को के दिइरहेछ, मोलिक्युल्स दिइरहेछ भनेपछि हामीले के गर्छौँ, सल्फरको एटोमिक वेट 32 ग्राम लेख्छौँ। SO2 को कति मोल छ, 1 मोल भनेपछि कति मोलिक्युल्स हुने भयो, this number Avogadro's number of SO2 molecules हुने भयो। अब हामीलाई के थाहा छ, ब्यालेन्स केमिकल इक्वेसन अनुसार 0.022 into 10 to power 23 SO2 molecules are produced by 32 gram of sulphur भने हामीसँग कति छ, 1.204 into 10 to power 24 SO2 molecules are produced by this 32 by this into this गर्दाखेरि हाम्रो कति आयो, हुन्छ 64 gram of sulphur is required to produce this number of SO2 molecules भनेर चाहिँ हामीले निकाल्छौँ। र नेक्स्ट क्वेसन रहेको छ what mass of hydrogen peroxide in grams should be decomposed to produce 67.2 liter of O2 gas at NTP भनेर सोधिरहेको छ। मतलब H2O2 hydrogen पेरोक्साइडलाई should be decompose भनेपछि H2O2 decompose भएको चाहिँ हामीले केमिकल रियाक्सन लेख्नु पर्यो। फर्स्टमा H2O2 चाहिँ के भएको छ, डिकम्पोज भएर H2O plus O2 गरेको हामीले ब्यालेन्स केमिकल निकाल्छौँ। अब हामीलाई के सोधिरहेको छ, what mass of hydrogen peroxide भनेपछि हामीले यसको चाहिँ मास लेख्छौँ। अक्सिजनको चाहिँ के दिइरहेको छ यहाँ, भोल्युम दिइरहेको छ लिटरमा भनेपछि अक्सिजनको भोल्युम र H2O2 को मास लेख्छौँ। H2O2 को कति ग्राम हुने भयो, 68 ग्राम। O2 को कति हुने भयो, 22.4 लिटर हुने भयो। हामीले केमिकल इक्वेसनको ल्याङ्ग्वेज अनुसार के लेख्न सक्छौँ, 22.4 liter of O2 at NTP is produced by 68 gram of H2O2 भने हामीलाई कतिको चाहिएको छ, 67.2 liter of O2 चाहिँ produce by this upon this into 67.2 गर्दाखेरि हाम्रो आन्सर कति आयो, 204 gram of H2O2 आयो। नेक्स्ट रहेको छ calculate the amount of CaO that can be prepared by heating 20 kg of limestone that is 95% pure भनेर सोधिरहेको छ। फर्स्टमा त हामीले के गर्नु पर्यो, ब्यालेन्स्ड केमिकल इक्वेसन बनाउनु पर्यो। CaO can be prepared भनेपछि प्रोडक्टमा CaO हुनु पर्यो र रियाक्टेन्टमा के हुनु पर्यो, CaCO3 चाहिँ डिकम्पोज भएको रियाक्सन लेख्नु पर्यो। फर्स्टमा CaCO3 decompose to give CaO plus CO2 भयो र यो अलरेडी ब्यालेन्स छ भनेपछि हामीले के गर्नु पर्यो, लाइमको चाहिँ मास, लाइम स्टोनको पनि मास नै दिइरहेको छ भनेपछि हामीले के गर्छौँ, दुइटैको मास, यसको CaCO3 को मास 100 ग्राम, CaO को कति भयो 56 ग्राम भयो। 95% प्योर छ भनेपछि 20 केजीमा चाहिँ सबै चाहिँ लाइम स्टोन प्योर हो भने यसको मतलब प्योर लाइम स्टोन चाहिँ कति छ भन्दाखेरि 95% अफ 20 केजी, मतलब 20 केजीलाई कन्भर्ट गर्दाखेरि 20,000 ग्राम हुने भयो। 95 by 100 into 20,000 गर्दाखेरि 19,000 ग्राम मात्र के हुँदो रहेछ त्यहाँ प्योर लाइम स्टोन हुँदो रहेछ भनेपछि बाँकीको 1000 ग्राम चाहिँ इम्प्युरिटिज हुँदो रहेछ। अब हामीले के गर्छौँ, ब्यालेन्स केमिकल इक्वेसन अनुसार 100 gram of CaCO3 give 56 gram of CaO भने 19,000 gram of CaCO3 gives भनेर हामीले युनिटरी मेथड युज गरेर 56 by 100 into 19,000 गर्दाखेरि 10,640 ग्राम आयो। त्यो भनेको के हुन्छ, 10.64 kg of CaO is prepared भनेर चाहिँ हाम्रो आन्सर आयो। र नेक्स्टमा रहेको छ what weight of 60% pure sulphuric acid is required to decompose 25 gram of chalk भनेर सोधिरहेको छ। रियाक्सन के हुने भयो, H2SO4 required to decompose भनेपछि H2SO4 र CaCO3 को चाहिँ कम्बिनेसन रियाक्सन बनाउनु पर्यो। जस्तो CaCO3 plus H2SO4 give CaSO4 हुने भयो, H2O र CO2 हुने भयो। र हामीले के गर्छौँ, what weight of sulphuric acid भनेपछि सल्फ्युरिक एसिडको पनि वेट र 25 ग्राम अफ चक भनेपछि CaCO3 को पनि वेट चाहिँ ब्यालेन्स केमिकल इक्वेसनमा कति छ निकाल्छौँ। जस्तो CaCO3 को 100 हुने भयो, H2SO4 को 98 ग्राम हुने भयो। हामीले के गर्छौँ, ब्यालेन्स्ड केमिकल इक्वेसनबाट चाहिँ के गर्छौँ, 100 gram of CaCO3 is decomposed by 98 gram of pure H2SO4 भने हामीलाई कति सोधिरहेको छ, 25 ग्राम भनेपछि 25 ग्राममा सोध्छौँ। 25 gram of CaCO3 is decompose by 98 by 100 into 25 gram of pure H2SO4 हुने भयो। भनेपछि यसको क्यालकुलेट गर्दा कति आयो, 24.5 gram of pure H2SO4 आउने। 24.5 gram of pure H2SO4 obtain गर्नको लागि चाहिँ योभन्दा बढी वेटको 60% प्योर सल्फ्युरिक एसिड चाहिँ लिनुपर्छ। मतलब के भयो, let that weight be x percent भयो। जस्तो के हुनु पर्यो, let the weight of impure sulphuric एसिडलाई चाहिँ हामीले के भनौँ, यक्स लेट गर्यो भने के हुने भयो, 60% of x would be equal to के हुनु पर्यो, 24.5 ग्राम आउनु पर्यो। सल्भ गर्दाखेरि यक्सको भ्यालु कति आयो, 40.83 ग्राम चाहिँदो रहेछ। जस्तो यदि 100% प्योर भएको भए यो 24.5 ग्राम भए पुग्थ्यो, तर यो 60% प्योर भएकोले हामीले के लिनु पर्यो, 40.83 ग्राम लिनु पर्यो। जसमध्येमा 24.5 ग्राम मात्र के हुन्छ त्यहाँ प्योर H2SO4 हुन्छ र बाँकी त्यसमा इम्प्युरिटिज हुन्छ। र यसरी हामीले पर्सेन्टेज रिलेटेड चाहिँ न्युमेरिकल गर्छौँ। र नेक्स्टमा चाहिँ रहेको छ how much sulphuric acid containing 80% H2SO4 by weight is needed to produce 500 kg of 80% HCl by weight भनेर गिभन रियाक्सन दिएको छ। मतलब हामीलाई के सोध्यो, H2SO4 को वेट कति चाहिन्छ भनेर वेट सोध्यो, HCl को पनि वेट दियो भने चाहिँ हामीले ब्यालेन्स केमिकल इक्वेसनमा फर्स्टमा H2SO4 को पनि वेट र HCl को पनि वेट कति छ हामीले लेख्छौँ। जस्तो H2SO4 को 98 ग्राम, HCl को कति हुने भयो 73, 2 मोल्सको 73 ग्राम हुने भयो। र हामीले यहाँ कति HCl produce गर्नु छ भन्दाखेरि 500 kg of 80% HCl भनेपछि फर्स्टमा चाहिँ हामीले प्योर HCl कति हुन्छ त्यसको वेट निकाल्छौँ। जस्तो वेट अफ प्योर HCl कति हुने भयो? 80% of 500 kg। 500 kg भनेको 500,000 ग्राम, मतलब 400,000 ग्राम चाहिँ त्यसमा प्योर HCl हुँदो रहेछ। मतलब 400,000 ग्रामको HCl produce गर्न हामीलाई कति H2SO4 चाहिन्छ भनेर सोधिरहेछ। हामीले के गर्छौँ? ब्यालेन्स केमिकल इक्वेसन अनुसार 73 gram of HCl, 73 gram of HCl is produced by 98 gram of H2SO4 भने हामीलाई कति HCl produce गर्नु छ? 400 ग्राम भने 400 gram of HCl is produced by this 98 by 73 into 400,000 gram of H2SO4 हुने भयो। मतलब क्यालकुलेट गर्दा हाम्रो कति आयो? 536.99 kg of pure H2SO4 चाहिँदो रहेछ। यदि 100% प्योर H2SO4 को भएको भए हामीलाई यति चाहिन्थ्यो, तर H2SO4 कति प्योर छ? 80% मात्र प्योर छ भनेपछि हामीलाई योभन्दा धेरै चाहिँ वेट चाहिँदो रहेछ। ल, that weight पीलाई हामीले के गर्ने छ? यक्स मान्ने। भनेपछि 80% अफ यक्स गर्दा केसँग इक्वल आउनु पऱ्यो? योसँग। जस्तो के हुने भयो? 80% अफ यक्स गर्दा 536.99 र यसबाट चाहिँ हामीले क्यालकुलेट गर्दा यक्सको भ्यालु आउँदो रहेछ 671 kg of HCl चाहिँ चाहिँदो रहेछ भनेर हाम्रो आन्सर आयो। र यसरी चाहिँ हामीले पर्सेन्टेज रिलेटेड न्युमेरिकल यसै तरिकाले चाहिँ गर्नु सक्छौँ। Thank you for watching this video. र लिमिटिङ रियाक्टेन्ट सम्बन्धी न्युमेरिकल चाहिँ हामीले नेक्स्ट भिडियोमा गर्छौँ। र thank you for watching this video.